नमस्कार है सम्पूर्ण साथीहरू, नमस्कार। अब मिति 2080 जेठ 18 गतेको धरानका नगरपालिका कार्यपालिका भएका कुराहरूको बारेमा नबोलौँला भन्दा भन्दै पनि दुई चार शब्द नबोली भएन साथीहरू, किनभने बोल्न बाध्य भइयो है साथीहरू। अब यसमा के छ भन्दाखेरि त्यहाँ हाम्रा नगर प्रमुखज्यूले चाहिँ विशेष गरेर सप्तकोशी खानेपानी परियोजना हाम्रो जुन धरानको सबैभन्दा ठुलो मुद्दा, सबैभन्दा ठुलो इस्युको बारेमा अब त्यो विषयमा छलफल हुँदाखेरि हामी नबोलिकन चाहिँ नि के अरे धरै छैन, किनभने हामी अन्तिम समयमा आम नागरिक कहाँ हामी चाहिँ नि तपाईँको परीक्षण भएको व्यक्ति, हामीले नबोली त धरै छैन है। साथीहरू सबैजनाको धारणा आइहाल्यो त्यो कुराहरू। त्यसै अन्तर्गत मैले बोल्नै पर्ने स्थिति आएपछि मैले बोलेँ साथीहरू, किनभने तपाईँहरूले अलिकति ध्यान दिएर सुन्नुहोला, मेरो विचारधारणा कस्तो लाग्छ तपाईँलाई। अन्तिमसम्म मैले तपाईँहरूलाई हेरिदिनका लागि पनि अनुरोध गरेँ, किनभने यो अत्यन्तै संवेदनशीलको कुरा आयो। हिजो चाहिँ नि कार्यपालिका बैठकमा स्क्रिप्टेड तरिकाले कुन तरिकाले हो यो जुन हाम्रो चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ बजेटमा परेको कुरालाई चाहिँ एक खालको तरिकाले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइहाल्नुपर्छ भन्ने जुन नीति नियम चाहिँ नि गरियो। म गत चाहिँ नि भनौँ न अस्तिको वार्ताको कुराहरूमा पनि म पनि आफू पनि बराह नगरपालिकासँग चाहिँ बैठकमा सामेल भएको व्यक्ति हो। अनि त्यसो भइरहँदाखेरि बराह नगरपालिकाले के एउटा प्रस्ताव गरेको थियो भने, तपाईँहरूलाई फेरि अब यो कोकाको कुरा जोड्यो, कहाँबाट यहाँ जोड्यो भन्नु होला, लास्टमा कार्यपालिका बैठकको अन्तिममा कार्यपालिकाको त्यो चाहिँ नि समन्वयन समिति, सम्पर्क समिति, समन्वयन समिति चाहिँ गठन गर्दाखेरि कोकाको कुरालाई ल्याउँदा मलाई चस्स मुटुमा घोच्यो है यो कुराले गर्दाखेरि। किनभने जब कोकाको पानीको अभियानलाई तपाईँको चाहिँ नि चारतिरबाट त्यतिखेर हमला भएको थियो, जहाँबाट पनि यो कोकाको खानेपानीलाई असफल बनाउनुपर्छ भन्ने नियतवश अनेक तिक्रमबाजी गरे, त्यसकै तपाईँको चाहिँ नि त्यो पानीलाई रोक्न अन्तिमसम्म प्रयास गरिरहँदाखेरि असफल भए। त्यसमध्येमा अन्तिमको वार्ताको चरणमा म पनि धरानको प्रतिनिधित्व चाहिँ नि मण्डलमा म पनि सामेल थिएँ त्यहाँनिर। त्यसो हुँदाखेरि त्यो बैठक सार्वजनिक त गरिएन, त्यो बैठकलाई भिडियोलाइज गर्न, भिडियो खिच्न पत्रकारहरूलाई त्यतिखेर प्रवेश गर्न त दिएन। तर त्यहाँ सहमति के भएको थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि बिस्तारै बिस्तारै के गरियो भन्दाखेरि एउटा चिज भन्यो, त्यहाँ के भन्यो भने धरानको कार्यपालिका बैठकबाट चाहिँ अनुमोदन गर्नुपर्छ, तपाईँहरूले चाहिँ नि बहुमतले तपाईँहरूले चाहिँ नि यो कुरालाई स्वीकृत गरेर ल्याउनुपर्छ भन्ने खालको प्रस्ताव राखिएको थियो। त्यो कुरामा चाहिँ नि हाम्रो मेयर साहबले भन्नुभएको थियो, अब ठिकै छ, खानेपानी जस्तो कुरालाई उहाँहरूले रोक्नुहुन्नलाई नै भन्ने एउटा आशय थियो। उहाँहरूले माग राखेको थियो, सुरुमा 3वटा माग राख्नुभयो, सेकेन्डमा 6वटा गर्नुभयो, त्यहाँबाट 9वटा माग राख्नुभयो। त्यतिकै त्यतिकै लास्टमा गएर के भयो भन्दाखेरि त्यो वार्ता हुन सफल भएन। त्यतिकै त्यतिकै लास्टमा अन्तिममा गएर अब पानी जस्तो कुरालाई शत्रुलाई पनि रोक्न नमिल्ने चिजमा हामी किन रोक्छौँ र भन्ने खालको अन्तिममा त्यहाँका धेरै बुद्धिजीवी साथीहरूलाई टर्चर पर्यो। रोयल्टी जस्ता पानीमा लिने कुराहरूलाई चाहिँ किन चाहिँ गरियो भन्ने कुरा। अब टपिक मैले धेरै तपाईँहरूलाई यतापट्टि जोडेँ, तर कार्यपालिका बैठकमा चाहिँ मैले एउटा कस्तो एउटा सिचुएसन किन यो विश्लेषण गर्नुपर्ने भयो भन्दाखेरि कार्यपालिका बैठकमा एउटा समन्वयन समिति, एउटा समय त्यो भनौँ न मध्यस्थकर्तालाई चाहिँ सहजीकरणको लागि एउटा समिति गठन गरौँ भन्दाखेरि चाहिँ सबै कुराहरू ती नै समेटेर मैले त्यो कुरा गरेँ हो। त्यो कुरा चाहिँ किन भने भन्दाखेरि त्यतिखेर त्यहाँ प्रस्ताव के राखेको थियो भन्दाखेरि त्यहाँ धेरै कुरा राखेको थिएन। एउटै चिज के भनेको थियो भने मेयर साहबले चाहिँ के भनिराख्नु भएको थियो भने अब हाम्रो खानेपानीको प्रोजेक्ट बजेट परेको छ, बजेट परेको छ भने अब हामीले त्यसलाई छिटोभन्दा लानु पऱ्यो नि त। किनभने तपाईँहरूलाई थाहा छ एउटा कुरो, हाम्रो मेयर साहबको एउटा काम गर्ने शैली चाहिँ कस्तो छ भने कुनै कामलाई पनि थाती राख्नुहुन्छ भन्ने छैन। इभन तपाईँको 5-10 मिनटमा हुने कामहरू त झन् कहिले पनि उहाँले थाती राख्नुहुन्न, इभन त्यो काम सकि नै हाल्ने उहाँको नेचरै त्यस्तो खालको हुनुहुन्छ। अब त्यही कुरालाई अब प्रस्तावित राखेर छलफल भयो। अब छलफल भइराख्दाखेरि अब तपाईँहरू बैठक बस्नुभयो होला, हाम्रा चाहिँ नि राजनीतिक दलका प्रतिनिधिहरू पनि अब बैठक सुचारू हुनुभन्दा अगाडि बस्नुभयो होला, छलफल गर्नुभयो होला। अब त्यहाँ हाम्रो एकजना म्याडमले प्रस्ताव राख्नु भयो, यताउति गरेर चाहिँ कोशीको पानीको बजेट हो कि होइन भन्ने कुराहरू तपाईँको चाहिँ नि क्लियर डिक्लियर भएको छैन, तपाईँहरूले अगाडि प्रस्ताव राख्नुभयो यताउति भनेर त्यहाँ एक खालको तपाईँको फन्डा देखियो। अनि घुमाउँदै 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 लास्टमा गएर त्यसलाई चाहिँ के हो, त्यो कामलाई चाहिँ के गराउने चाहिँ नि स्थिति देखायो भने एकदम साफ क्लियर कुरा म बताउन चाहन्छु, आम नागरिकले, सचेत नागरिकले बुझ्नु पनि पर्छ, किनभने तपाईँ हामी बोल्नै पर्ने स्थिति भएको कारणले गर्दा भने यदि बोलेनौँ भने त यसरी नै हाम्रो चाहिँ नि कार्यहरूलाई स्थगित गर्ने, रोक्ने कामहरू हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यो कुरा भनेँ, तपाईँहरू आम नागरिक, धराने नागरिकले विशेष गरेर को मान्छे कस्ता हो भन्ने कुरा त त्यहाँ हामीले देखिरहेका छौँ। कोही चाहिँ अब पत्रकारको एउटा चाहिँ नि धर्म, पत्रकार आफै पनि पत्रकार भएर आएका व्यक्ति, हाम्रो चाहिँ नि अब विशेष कार्यपालिका सदस्य हाम्रो दिनेश गजमेर सरले आफैले चाहिँ त्यहाँ प्रस्ताव राख्दा, आफ्नो कुरा राख्दाखेरि चाहिँ पत्रकारहरूले नखिच्नु भन्दै थियो। भन्दाखेरि पत्रकारले पत्रकारलाई चाहिँ नि बन्देज गराउनु भनेको यो के कुन नियतले हो होइन? अब तपाईँहरूलाई थाहै छ, हिजो पत्रकार महासङ्घसँग ठुलो द्वन्द्व पनि भयो चाहिँ तपाईँको स्थानीय सरकार प्रमुखज्यूको, त्यसै कुरालाई गरेर हो कि उहाँले रोक्ने प्रयास गर्नुभयो। अत्यन्तै घृणित मलाई लाग्यो। आम नागरिकले विरोध पनि गरिरहेको छ। तपाईँले आम जनतालाई लुकाएर भन्नुपर्ने कुरा खासै केही पनि कुरा थिएन र रहेन पनि। तर मैले त्यसो भनिरहँदाखेरि तपाईँहरूलाई के एउटा अनुरोध गरेँ, के जानकारी गराएँ भने कार्यपालिका बैठकको सेने मेने हिसाब गर्छु, घुमाउँदै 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 यति साह्रो घुमाउँदै चाहिँ तपाईँको लास्टमा गएर त्यो कोशीको प्रोजेक्टलाई तपाईँको चाहिँ नि रोक्ने भन्दिनँ, पछाडि ढकेल्ने, अर्थात् तपाईँको चाहिँ नि यसलाई चाहिँ सुस्त सुस्त तरिकाले बिस्तारै बिस्तारै राख्न खोज्ने खालको तरिकाको एउटा काम देखियो। त्यसमा तपाईँको त्यो एकदमै हामी त्यो जनता आम नागरिक चाहिँ तपाईँको त्यो बारेमा हामी चाहिँ तपाईँको सचेत छौँ। तपाईँहरूले यसरी गर्नु हुँदाखेरि बिस्तारै बिस्तारै तपाईँहरू यसरी नै गर्दै जानुहुन्छ भने आम नागरिकले याद गर्नुलाई एक दिन तपाईँहरूलाई दण्डित गर्ने दिन आउँछ। त्यो कारणले गर्दाखेरि म चाहिँ तमाम हाम्रो कार्यपालिका सदस्यका सम्पूर्ण तपाईँको चाहिँ नि भनौँ न कार्यपालिका सदस्यहरूलाई, तपाईँको चाहिँ नि नगरसभाका सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले त्यस्तो हरकत नगरिदिनुहोस्। किनभने खानेपानी कुनै पनि व्यक्ति हर्क साम्पाङ कुनै व्यक्तिको मात्रै होइन। सङ्घीय बजेटबाट परिरहँदाखेरि यहाँ बिर्सिन नहुने हाम्रो चाहिँ नि प्रतिनिधि सभाको अहिले चाहिँ नि अहिले मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, विभिन्न तपाईँको चाहिँ नि राजनीतिक दलहरू सबैजनाको सम्मान भूमिका छ भने केही मान्छेको थोरै धेरै हुनसक्छ। एउटै शरीरको काम सबैको हो, तर कसैको हातको काम हुन्छ, कसैको आँखाको काम हुन्छ, कसैको बोल्ने काम हुन्छ, कसैको सुँघ्ने, कसैको सुन्ने, कसैको हेर्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि सम्मान भूमिका सबैजनाको एकै हुन्छ भन्ने छैन, तर सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। इभन मेरो पनि भूमिका रहन्छ, किनभने मैले खबरदारी गरेको छु, खबरदारी गर्नुपर्छ भन्ने हेतु राख्दाखेरि मेरो थोरै भूमिका होला, तपाईँको सुनिदिएर तपाईँले समर्थन जनाइदिनु होला, कम्ती होला, कसैले अगाडि गर्नु होला, भूमिका धेरै थोरै होला, तर कसैको पनि भूमिका छैन, तपाईँको चाहिँ महत्त्व छैन भन्ने कुरालाई हामीले त्यसरी मान्नु पनि हुँदैन। त्यो कारणले गर्दाखेरि अब के भयो त भन्दाखेरि कोशीको प्रोजेक्टलाई घुमाउँदै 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 लाँदाखेरि म तपाईँहरूलाई घुमाउन चाहन्न। अन्तिम पोइन्टमा कहाँ आयो भने अन्तिममा तपाईँको चाहिँ नि समिति बनाइसक्दाखेरि चाहिँ, समिति बनिसक्दाखेरि चाहिँ कहाँ आएर कहाँ ठोकियो भन्दाखेरि कोकाको जस्तो होला भनेर चाहिँ त्यो कुरालाई भनेर चाहिँ तपाईँको इन्डिङ त्यहाँनिर कुरा गरिरहेको मैले देखेँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ मेरो के एउटा आपत्ति छ भने कोकालाई के तपाईँहरूले नचाहेको हो त? तपाईँहरूले कोकालाई चाहिँ कोकाको पानी ल्याउन चाहिँ तपाईँहरू असमर्थ अर्थात् तपाईँहरूले चाहिँ नि तपाईँहरूको भूमिका छैन भन्न खोजेको हो कि तपाईँहरूले चाहिँ नि विफल तुल्याउन खोजेको हो जस्तो देखेन। र आम नागरिक सारा जनताले तपाईँको चाहिँ खाइ नखाइ पेट काटेर दिएको आफ्नो बालबच्चालाई तपाईँको चाहिँ नि कम्ती गरेर भए पनि दिइरहेको कुरामा तपाईँहरूले किन यस्तो तरिकाको भूमिका खेल्नुभयो? यो बडो मलाई अन्तिममा यो इन्डिङले नै मलाई साह्रै झुर लाग्यो, दुःख लाग्यो यो कुरा। तपाईँहरू बुद्धिजीवी, तपाईँहरू धरानका आम नागरिकले पनि यो कमेन्टमा तल चाहिँ तपाईँको चाहिँ नि विश्लेषण गरिदिनु होला कि किन चाहिँ यसो गरियो त, कोकाको कुरालाई किन जोड्यो? कोकामा पनि त्यही कुरा प्रस्ताव राखिएको थियो क्या। भनेपछि के तपाईँहरूले कोकाको पानीलाई चाहिँ भनेपछि तपाईँले दिनुहुन्न थियो भन्ने हो तपाईँहरूको इन्टेन्सन, तपाईँहरूको चाहना चाहिँ त्यो हो त कि कोकाको पानीको भएको भए चाहिँ तपाईँले नदिने हो? आज त्यही कुरा चाहिँ तपाईँको तलबाट प्रस्ताव गर्दाखेरि अन्तिममा आएर सामाजिक रूपमा, राजनीतिक रूपमा हरेक क्षेत्रबाट तपाईँको चाहिँ नि बराह क्षेत्रलाई पनि नैतिकताको प्रश्न चिन्ह खडा भयो, नैतिकताको कुरा आयो। भोलि गएर चाहिँ नि कोकाको पानीलाई तपाईँहरूले रोयल्टी लाउँदाखेरि धरानको नगरपालिकाले पनि त विभिन्न चिजमा बराह क्षेत्रलाई रोयल्टी लाउला, त्यतिखेर त्यो अवस्थामा के बराहलाई धरान चाहिँदैन? के बराहलाई धरानको नागरिकलाई उनीहरूले चाहिँ नि दाल भए पनि, दुध भने पनि, पनिर भने पनि, एउटा साधारण सागसब्जी भने पनि, एउटा कोला भने पनि, जे चिज हरेक चिजहरू उत्पादन गरेका चिजहरूलाई धरानमा त अन्तिममा चाहिँ नि उहाँहरूले पनि त बिक्री वितरण गर्नुहुन्छ होला। शत्रुलाई त तपाईँको लडाइँको मैदानमा परिरहँदाखेरि तपाईँको चाहिँ नि पानी दिएर मात्रै गोली ठोक्नु भन्यो भने मान्छेले धर्म, मानव धर्ममा पानी पहिला दिएर चाहिँ तपाईँको गोली ठोक्नु पर्ने हुन्छ। हिजो हाम्रो बाबुबाजेहरू अर्काको देशमा कहाँ कहाँ तपाईँको चाहिँ नि विश्वभरि लडाइँ गरिरहँदा हाम्रो बाबुबाजेले पनि सुनाएको थियो नि त, पानी जस्तो चिजलाई त्यसरी दिनुपर्छ, शत्रुलाई त दिनुपर्छ भने बराह नगरपालिकाले नदिने कुरा त हुन्न नि त। त्यही कुरालाई उहाँहरूले अन्तिम समयमा सम्मेलन गरेर उहाँहरूले एग्रिमेन्टका कुराहरूलाई केही हदसम्म उहाँहरूले सहजीकरण गरेर, किनभने पहिला उहाँले आफैले भनिसक्नु भएको थियो नि त, लानुहोस् तपाईँहरूको त्यो पानी लानुहोस् भनेर सहज भएको थियो। बिस्तारी बिस्तारी जटिल जटिल यहाँ धरानमा जति चाहिँ नि मेयर साहबले च्याप्दै जान्छन् राजनीतिक दलले, त्यति त्यति उहाँको चाहिँ नि स्टेटमेन्टहरू चेन्ज हुने, स्क्रिप्टेड भएर जाने, त्यो कुराहरू भएको त हामीलाई थाहा छ नि त। तर उहाँ जस्तो व्यक्तिले, बुद्धिजीवी व्यक्ति हो, उहाँले बुझ्नुभयो, हाम्रो चाहिँ नि बराह नगरपालिकाको मेयर साहबले पनि कुरा बुझ्नुभयो। भोलि गएर त्यसरी धरानी जनताले लिँदाखेरि त तपाईँको त्यो द्वन्द्व त्यो तपाईँको कसको कार्यकालमा गरेको, किन गराइयो भने त भोलि रमेश कार्कीको टाउकोमा आउने हो नि त। रमेश कार्कीले त्यो कुरालाई बुझिसके पश्चात तपाईँहरूले फेरि पनि त्यही कोकाको पानीलाई चाहिँ विफल तरिकाले हेर्नु, त्यो कहाँसम्मको तपाईँको न्यायोचित हो त? यो कारणले गर्दाखेरि तमाम साथी हो, मेरो चाहिँ यो कुरामा एकदमै असन्तुष्टि पनि मैले व्यक्त गरेँ। तर जे भयो राम्रै पनि भयो, तर यसरी चाहिँ नि तपाईँले यति साह्रो बेहुलीलाई तपाईँको चाहिँ नि फकाएको भन्दा बेसी चाहिँ नि तपाईँको एउटा नगर प्रमुखज्यूले तपाईँहरूलाई बुझाउनु पर्ने, तपाईँको फकाउनु पर्ने जस्तो स्थिति, उहाँले चाहिँ नि पारित गरेका मान्छेहरूलाई पनि तपाईँले हाँसी मजाक जस्तो तरिकाले गर्नु, यो त न्यायोचित भएन है साथीहरू। यो तपाईँ हामी आम नागरिकले हामी अब द्वन्द्व नगरौँ, अब हामी सिर्जना नगरौँ भनेर नै हामी गरे हो। त्यस कारणले गर्दाखेरि मैले पनि सभ्य भाषामा सभ्य तरिकाले तपाईँलाई भनिरहेको छु कि तपाईँहरू हामी मिल्नुपर्छ। धरानको एकीकृत पानीको तपाईँको चाहिँ नि कार्यक्रमको लागि कुनै पनि ऋण लिनेवाला छैन। सरकारले दिएको अनुदानको सहयोगलाई छिटोभन्दा छिटो हामीले तयारी गर्नुपर्छ। यहाँनिर बजेटमा तपाईँको कार्यान्वयन बजेटमा बजेट भाषण भइसकेको कुरालाई तपाईँहरूले यसरी हल्का रूपमा लिनुभयो भने त यो त एकदमै हाम्रो लागि त अत्यन्तै तपाईँको के देखिन्छ भन्दाखेरि यो त हाम्रो दुर्भाग्य जस्तो देखिन्छ, नचाहेको जस्तो देखिन्छ। बार बार उहाँले चाहिँ नि तपाईँलाई प्रश्न गरिरहनु, पानीको विषयलाई तपाईँलाई यत्रो ठुलो इस्यु भयो भने उहाँले राखेको सुरुमै राखेको प्रस्ताव उहाँले क्लियर भिजन बनाएको छ, तपाईँहरूलाई साथमा लिएर तपाईँहरूलाई पनि सम्मेलन गरेर जानुपर्छ भन्ने उहाँको चाहना हुँदा हुँदै पनि तपाईँहरू चाहिँ होइन विरोधै गर्छु भनेर तपाईँहरू गर्नुहुन्छ भनेदेखि ल खानेपानीको सन्दर्भमा म तपाईँहरू आम नागरिकले पनि यो कुरालाई विश्लेषण गरिदिनु होला। नगर प्रमुखज्यूले के भन्नुहुन्छ भने खानेपानीको सन्दर्भलाई यदि तपाईँहरूले यसरी गर्नुहुन्छ भने आज तपाईँहरूले लेखेर दिनुहोस्, खानेपानीको कुरामा हामी कुनै पनि गर्दैनौँ, आइन्दा हामी सहभागी पनि हुँदैनौँ भनेर तपाईँले त्यति भनिदिनु भयो भने उहाँले आफूले काम गर्नुहुन्छ। तर त्यो पनि तपाईँ गर्नुहुन्न, तपाईँहरूलाई सहभागी पनि गराएन भन्नु, अनि तपाईँहरूलाई आएर सहभागी गराइरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ नि विभिन्न चाहिँ नि तपाईँको चाहिँ नि तिक्रमबाजी खालको कुरा गर्ने, विभिन्न तपाईँको चाहिँ नि अप्सनहरू राख्ने, यो कुरै नराख्नुहोस्। खानेपानीको कुरामा तपाईँहरूले सम्झौतै नगर्नुहोस् न, हिजोको जस्तो हो, सिधा सिधी स्ट्रेट रूपमा जानुहोस् क्या, घुमाएर फिराएर नेप्ट्याएर चेप्ट्याएर केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि मलाई यति हो, यही प्रस्ताव चाहिँ कोकाको सन्दर्भमा पनि बराह नगरपालिकाले राखेको थियो। अनि त्यो कुरा चाहिँ नि धरानका नगरपालिकाको बैठक बस्न नसकेको, अनि बैठक राख्नै पर्ने दबाब बढेको, अनि त्यो बैठकमा तपाईँको चाहिँ नि उहाँहरूले त्यो सम्झौता नगर्ने खालको स्थिति हुन सक्ने, यी यावत कुराहरूको गरेर चाहिँ नि मेयर साहबलाई चाहिँ नि त्यो खेरामा माफी मगाउनै पर्छ, झुकाउनै पर्छ, नजिकबाट चाहिँ नि नुहाउन सकेन, टाढोबाट डोरी लाएर तान्नुपर्छ भन्ने खालको जुन हिजोको नीति नियम बनाएर तपाईँहरू पारिसम्म जानुभयो, त्यो कुरालाई त्यहाँका पनि सचेत नागरिक, सचेत राजनीतिक दल, राजनीतिक पार्टीका आउने दिनमा उहाँहरू पनि त होला कति कुराहरू गलत निर्णय गर्दाखेरि भोलि गएर हामीलाई पनि ठुलो क्षति हुन्छ भन्ने कुरा त आम नागरिकले बुझेका छ। त्यस कारणले गर्दाखेरि तमाम साथीहरूलाई मेरो अनुरोध छ, आइन्दा यस्ता कामको नगरौँ। त्यस कारणले गर्दाखेरि यो जुन जेठ 28 गते 18 गते भएको बैठकको प्रारम्भिक जुन कोशीको विषयलाई लिएर जुन खालको बखडा भयो, त्यो अत्यन्तै मलाई चाहिँ एक खालको छ तरिकाले अशान्ति भएको थियो, एक तरिकाले तपाईँको चाहिँ मनमा चित्तै बुझेको थिएन। मैले व्यक्त गरेँ, तपाईँहरूलाई कस्तो लाग्यो साथीहरूले पनि आफ्नो प्रतिक्रिया जनाउनको लागि मेरो अनुरोध छ। Thank you so much.